सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन सहित नमस्कार टक्र्याउन चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। आज हामी यहाँहरू समक्ष सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 मा रहेको यस विषयवस्तुको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामी यस विषय अन्तर्गत युनिट 1 को पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बारेमा छलफल गर्न गइरहेका छौँ, जसमा निम्न विषयवस्तुहरूको बारेमा छलफल गर्न जरुरी रहेको छ। सामाजिक अध्ययन के हो अथवा यसको अर्थको बारेमा। सामाजिक अध्ययन नागरिक सक्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। यसले विद्यालय कार्यक्रम अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला, गणित र विज्ञान समेतका उपयुक्त विषयवस्तुहरूको समन्वयात्मक र व्यवस्थित ढङ्गबाट अध्ययन गर्दछ। सामाजिक अध्ययनको पहिलो उद्देश्य अन्तर्सम्बन्धित विश्वमा सार्वजनिक भलाइका लागि सांस्कृतिक विविधता एवं प्रजातान्त्रिक समाजका बारेमा सुसूचित गराउनु र तर्कपूर्ण निर्णय लिन सहयोग गर्नु हो। त्यस्तै सामाजिक अध्ययनको आवश्यकता तथा महत्त्व किन रहेको छ त त्यसो भए, जसमा देशका बालबालिकाहरूलाई असल, सक्षम, सृजनशील र देशप्रेमी नागरिकका रूपमा तयार पार्न, हरेक नागरिकले आफ्नो देशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनीतिक अवस्थाका बारेमा सामान्य जानकारी राखी त्यसमा समायोजन हुन, त्यसैगरी नागरिकहरूलाई देशको योजनाका प्रशासक, प्राविधिक र नेतृत्वकर्ता बनाउन, त्यसैगरी प्रजातान्त्रिक मूल्य र मान्यता तथा सकारात्मक सोच भएका चरित्रवान, मेहनती, इमान्दार र उत्तरदायी जनशक्ति उत्पादन गर्न, त्यस्तै हाम्रा संस्कृति, मौलिक परम्परा, राष्ट्रिय सम्पदाहरू आदिको संरक्षण गर्दै सभ्य समाज निर्माण गर्न, त्यस्तै आफ्नो समाजमा हुने सामाजिक गतिविधिहरूको अध्ययन गरी तिनको कारण खोज्न। त्यसैगरी सामाजिक अध्ययनका आयामहरू के कस्ता आयामहरू छन् त यसको भन्ने विषयवस्तुमा अलिकति चर्चा गरौँ। विषयवस्तुको ज्ञान, हामीले सामाजिक अध्ययन विषयवस्तुको ज्ञानको बारेमा बुझ्न जरुरी छ, यसको अवस्थाको बारेमा बुझ्न जरुरी छ। त्यसैगरी समुदाय तथा समाजको अध्ययन, यसले समुदायको र समाजको अध्ययन गर्नको निम्ति हामीलाई सहयोग पुर्याउँछ। त्यसैगरी राष्ट्रियताको भावना विकास गराउँछ। सार्थक अभिवृद्धिको विकास हुन जरुरी छ। हामी सार्थक भनेको कुनै पनि विषयवस्तुको अर्थपूर्ण अभिवृद्धिको विकास हुन जरुरी छ। त्यसैगरी सृजनशीलताको विकास, त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा समायोजन, त्यसैगरी जीवनोपयोगी सिपको विकास, त्यसैगरी सामाजिकीकरण सिपको विकास, यो आयामहरू रहेको छ यसको। त्यस्तै जीवनोपयोगी शिक्षाको बारेमा अलिकति हेरौँ, जसले व्यक्तिहरूलाई अनुकूलन र सकारात्मक व्यवहार गर्न सक्षम गर्दछ, दैनिक जीवनका घटनाहरू र चुनौतीहरूको सामना गर्न सक्षम बनाउँदछ र आधुनिक चुनौतीहरूले भरिएको आधुनिक संसारमा भाग लिन र अरूसँग कुराकानीबाट सबै कुरा पहिचान गर्नका लागि नियन्त्रण प्रदान गर्ने शिक्षालाई जीवनोपयोगी शिक्षा भनिन्छ। त्यस्तै यसलाई जीवनोपयोगी शिक्षा भन्नुभन्दा पनि जीवनमुखी सिप र सिकाइ भन्नु बढी उपयुक्त सुनिन्छ र देखिन्छ पनि। कृषि, उद्योग, व्यापार, राजनीति, कलाकारिता, शिक्षण वा अन्य जुनसुकै पेसा वा कर्म क्षेत्रमा लागे पनि पेसागत दक्षताका लागि जरुरी प्राविधिक र व्यावसायिक ज्ञान र सिपको अतिरिक्त हरेक पेसाका मानिसका लागि सभ्य, सृजनशील र मर्यादित सामाजिक जीवन बिताउनका लागि अत्यावश्यक सिपहरू नै जीवनमुखी सिपहरू हुन् अथवा जीवन उपयोगी सिपहरू हुन्, शिक्षाहरू हुन्। एउटा सफल किसान बन्नका लागि कृषि सम्बन्धी प्राविधिक ज्ञान, र सिप, व्यापारी बन्नका लागि पनि व्यवसाय क्षेत्रसँग सम्बन्धित ज्ञान, सिप र पेसागत दक्षताका विशिष्ट पक्षहरूमा दखल चाहिन्छ। त्यसकारण सम्बन्धित क्षेत्रको ज्ञान, विज्ञान र प्रविधि सिकाउने शिक्षा एकदमै महत्त्वपूर्ण भएको छ। त्यही भएर अहिले जीवन उपयोगी शिक्षाको बारेमा चर्चा परिचर्चाले महत्त्व पाएको देखिन्छ। त्यस्तै जीवनोपयोगी शिक्षाको आवश्यकता तथा महत्त्व के रहेको छ त? यसको आवश्यकता तथा महत्त्वमा युवा तथा बालबालिकाहरूलाई जीवन कौशल शिक्षा प्रदान गर्न, यो जीवन कौशल शिक्षा र जीवनोपयोगी शिक्षा भन्नाले एउटै बुझौँ है हामीले। त्यसै गरी बालबालिकाहरूको आवश्यकतालाई सम्बोधन गर्दछ, उत्प्रेरित गर्न मद्दत गर्दछ, व्यावहारिक र संज्ञात्मक, भावनात्मक, सामाजिक र आत्मव्यवस्थापन जीवन कौशल समायोजनको लागि जीवनोपयोगी शिक्षाको जरुरी पर्दछ। त्यसै गरी विद्यार्थीहरूलाई जीवन कौशल शिक्षा प्रदान गर्ने र उनीहरूलाई सहयोगी वातावरण प्रदान गर्दै किशोर किशोरीको दृष्टिकोण, सोच र व्यवहारमा परिवर्तन ल्याउन, सकारात्मक नतिजा निकाल्नका लागि जीवनोपयोगी शिक्षाको महत्त्व छ। त्यसै गरी विद्यार्थीहरूको मानसिक स्वास्थ्य वृद्धि गर्न, उनीहरूलाई सामना गर्न। त्यस्तै जीवनोपयोगी शिक्षाको आवश्यकता तथा महत्त्वमा जीवनको परिस्थिति परिवर्तन गर्ने र उनीहरूलाई पूर्ण रूपमा कार्यशील योगदानकर्ता बन्नका लागि सशक्त बनाउन, सबै परिस्थितिमा आफूलाई अनुकूल बनाउन र समाजको पुनर्जागरण र समृद्धिमा सफल हुने क्षमताको विकास गर्न, जीवन कौशल शिक्षाले विद्यार्थीहरूलाई सञ्चार र सहकारी सहयोग कौशलमा विश्वास बढाउन, विकासको लागि महत्त्वपूर्ण उपकरणहरू प्रदान गर्न, सोच्ने र समस्या समाधान गर्ने नयाँ तरिकाहरू पत्ता लगाउने र कसरी सामाजिकरण गर्ने, नयाँ साथीहरू बनाउने र उनीहरूको प्रभाव पहिचान गर्नको निम्ति जीवन उपयोगी शिक्षाको आवश्यकता र महत्त्व देखिन्छ। हस्त शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँहरूको लागि सामाजिक अध्ययन के हो, सामाजिक अध्ययनको महत्त्व तथा आवश्यकता, त्यसै गरी जीवन उपयोगी शिक्षा के र यसको महत्त्व तथा आवश्यकताको बारेमा छोटोमा भिडियो तयारी पारेर ल्याएको छु। पक्कै पनि यहाँहरूलाई यो नयाँ विषयवस्तुको नयाँ भिडियो उपयोगी रहन्छ भन्ने मैले महसुस गरेको छु। यहाँहरू समक्ष यसै विषयसँग सम्बन्धित भएर अन्य भिडियोहरू लिएर लर्निङ सेन्टर युट्युब च्यानल मार्फत हामी फेरि पनि उपस्थित हुने नै छौँ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। साथै यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु भयो भने आउने भिडियोहरूलाई हामीले थप सुधार गरेर यहाँहरू समक्ष पस्कन सक्षम हुन्छौँ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।